हाम्रो बाइबलको महाकाव्य यात्रामा पुनः स्वागत छ। जब हामी यो यात्रा गर्छौं, हामी गहिरो आत्मिक परिवर्तनको क्षणमा पुग्न सक्छौं, तर वरपरको संसार उस्तै रहन सक्छ। याकूब र उनको परिवारको कथा साथै परमेश्वरसँग उनको सङ्घर्षपछिको परिणाम हामीलाई यो मार्मिक रूपमा सम्झाउँछ कि परमेश्वरको परिवर्तनकारी शक्ति वास्तविक भए तापनि हामी अझै पनि पाप र यसको परिणामहरू भरिपूर्ण पतित संसारमा बाँचिरहेका छौँ। हाम्रो अघिल्लो भागमा हामीले पनिएलमा याकूबको जीवन परिवर्तन गर्ने परमेश्वरसँगको भेट देख्यौं। उहाँ त्यो रातबाट सधैँका लागि परिवर्तन भएर निस्कनुभयो, नयाँ नाम इस्राएल सहित र आफ्नो जीवनमा परमेश्वरको उपस्थितिको नयाँ अनुभूति तथा उद्देश्य लिएर। तर जब हामी उत्पत्ति 34 कथा अगाडि बढाउँछौँ, हामी छिट्टै देख्छौँ कि याकूबको व्यक्तिगत रूपान्तरणले उनको परिवार वा वरपरको वातावरणमा स्वतः परिवर्तन ल्याएन। विपत्ति तब आउँछ जब याकूबकी छोरी दीनालाई स्थानीय राजकुमार सेकेमले अपमान गर्छ। यो एक भयावह अपराध हो जसले याकूबका छोराहरूलाई क्रोधले जलाउँछ र प्रतिशोधको तिर्सना जगाउँछ। तर परमेश्वरको ज्ञान वा न्याय खोज्नुको सट्टा उनीहरू छलकपटको सहारा लिन्छन्, उही पाप जसले एक समय याकूबलाई फसाएको थियो। उनीहरू सेकेम र उनको सहरलाई शान्तिको शर्तहरू प्रस्ताव गर्ने नाटक गर्छन्, तर वास्तवमा तिनीहरू हत्याको योजना बनाइरहेका हुन्छन्। जब ती पुरुषहरू खतनाका कारण कमजोर हुन्छन्। यो एक गम्भीर चित्रण हो कि कसरी पाप र प्रतिशोधको चक्र छिट्टै नियन्त्रण बाहिर जान सक्छ। दीना विरुद्धको दुष्कर्मको रूपमा सुरु भएको कुरा प्रतिशोधी रक्तपातमा परिणत हुन्छ, जहाँ याकूबका छोराहरूले सहर लुट्छन् र त्यहाँका महिलाहरू र बालबालिकालाई बन्दी बनाउँछन्। आफ्नै योजनाबाट अन्यायको प्रतिकार गर्न खोज्दा उनीहरूले केवल पीडा र विनाशलाई अझ बढाउँछन्। याकूब आफ्ना छोराहरूको कार्यबाट स्तब्ध हुन्छ। उनी उनीहरूको हिंसाले परिवारलाई पार्न सक्ने खतरालाई बुझ्छन्। तिमीहरूले मलाई समस्यामा पार्यौ, याकूबले उत्पत्ति 34:30 चिच्याउँछन्, तिमीहरूले मलाई यस देशका बासिन्दाहरूका लागि घृणास्पद बनायौ। म र मेरो परिवार दुवै नष्ट हुनेछौँ। यो याकूब र उनको परिवारका लागि एक निर्णायक क्षण हो। उनीहरू दोबाटोमा उभिएका छन् जहाँ उनीहरूको भविष्य अनिश्चित छ। के उनीहरू पाप र आत्मविनाशको बाटोमा अघि बढिरहनेछन् वा उनीहरू फर्कनेछन् त्यस परमेश्वर कहाँ जसलाई याकूबले पनिएलमा भेटेका थिए? धन्यवाद, परमेश्वर हस्तक्षेप गर्नुहुन्छ। उहाँले याकूबलाई बेतेल फर्कन निर्देशन दिनुहुन्छ, जहाँ उनले पहिलो पटक परमेश्वरलाई भेटेका थिए र परमेश्वरको आशिष र उहाँको उपस्थितिको प्रतिज्ञा प्राप्त गरेका थिए। यो सम्झन पश्चात्ताप गर्न र परिवारको परमेश्वरप्रति समर्पणलाई नवीकरण गर्ने बोलावट हो। याकूबले यो क्षणको गम्भीरता बुझ्छन्। उनी आफ्नो परिवारलाई विदेशी देवताहरू हटाउन, आफूलाई शुद्ध गर्न र एकमात्र सच्चा परमेश्वरको आराधना गर्न तयार हुन आदेश दिन्छन्। यो पश्चात्तापको एक शक्तिशाली चित्र हो जसमा पाप र मूर्तिपूजाबाट फर्केर नम्रतापूर्वक परमेश्वरको आज्ञापालनमा फर्कने कुरा देखिन्छ। जब परिवार बेथेलतर्फ यात्रा गर्छ, हामी परमेश्वरको अनुग्रहपूर्ण सुरक्षालाई देख्छौँ। उनीहरूले गरेका हिंसात्मक कार्यहरूका बावजुद उत्पत्ति 35:5 भन्छ, उद्धरण गर्दै परमेश्वरको भय वरपरका सहरहरूमा फैलियो, जसले याकूबको परिवार विरुद्ध कुनै प्रतिशोध हुन नदियो। उनीहरूको असफलताका बावजुद पनि परमेश्वर आफ्ना बाचा गरेका प्रतिज्ञाहरूमा सधैँ विश्वासयोग्य रहनुहुन्छ। यो कथा हामी प्रत्येकलाई धेरै तरिकाले सम्बोधन गर्छ। याकूब जस्तै हामीले पनि गहिरो आत्मिक जागरणका क्षणहरू अनुभव गरेका हुन सक्छौँ, जहाँ परमेश्वरले हामीलाई भेट्नुभयो र गहिरो रूपमा परिवर्तन गर्नुभयो। तर ती शिखरका क्षणहरूले हामीलाई पतित संसारका उपत्यकाहरूबाट जोगाउँदैनन्।
हामी अझै पनि प्रलोभन, विपत्ति र आफ्ना र अरूका पापका परिणामहरू सामना गर्नुपर्छ। जब हामी ती उपत्यकाहरूमा आफैलाई भेट्छौँ, त्यतिबेला पुराना तरिकाहरूमा फर्किनु सजिलो हुन्छ, चाहे त्यो क्रोध होस्, प्रतिशोध होस्, आत्मउपचार होस् वा आफ्नै रणनीतिहरू मार्फत परिस्थितिलाई नियन्त्रण गर्ने प्रयास होस्। तर याकूबको कथाले हामीलाई सम्झाउँछ कि अर्को एउटा बाटो पनि छ, पश्चात्ताप र फर्कने बाटो। रोमानियामा सतावट भोगिरहेको चर्च एक शक्तिशाली उदाहरण हो कि जब परमेश्वरका मानिसहरू पश्चात्ताप गर्छन् र आफ्नो पहिलो प्रेमतर्फ फर्कन्छन्, तब के हुन सक्छ। 1970को दशकमा कम्युनिस्ट दमन चरम सीमामा पुगेको बेला एक पादरीले विश्वास गर्नेहरूबीच जागृतिको बोलावट गर्न थाले। उनको चर्च राम्रो थियो, तर आफ्नो राष्ट्रको अन्धकारमा निदाइरहेको थियो। क्रिस्चियनहरूलाई तिरस्कारपूर्ण रूपमा पश्चात्ताप गर्नेहरू भनेर चिनिन्थ्यो, किनभने जब उनीहरू येशूका अनुयायी बन्थे, तब उनीहरूको जीवनमा ठूलो परिवर्तन आउँथ्यो। तर यस पादरीले साहसी सन्देश सुनाए कि जागृति आउनका लागि पश्चात्ताप गर्नेहरूले नै फेरि पश्चात्ताप गर्नुपर्छ। परमेश्वरले मानिसहरूको हृदयमा काम गर्नुभयो र मण्डलीमा गहिरो पश्चात्ताप भयो। छिट्टै नै परमेश्वरले आफ्ना मानिसहरूमा जागृति पठाउनुभयो। जागृति सधैँ पश्चात्तापद्वारा चिनिन्छ। र यही कुरा याकूबले उत्पत्ति 35मा हामीलाई देखाउँछन्। सङ्कटको समयमा उनले आफ्नो परिवारलाई झुटा देवताहरू त्याग्न र साँचो परमेश्वरतर्फ फर्कन नेतृत्व गर्छन्। उनीहरूलाई उनले बेथेल फर्काउँछन्, परमेश्वरको प्रतिज्ञा र उपस्थितिको स्थानमा। र त्यहाँ उनीहरूले नवीकरण, सुरक्षा र भविष्यको आशा पाउँछन्। हामी याकूबको उदाहरणबाट सिक्न सक्छौँ। जब हामी आफैलाई पापको अराजकता र परिणामहरूको बीचमा भेट्छौँ, हामी अझ गहिरो डुब्न आवश्यक छैन अन्धकारमा। बरु हामीले पश्चात्ताप गर्न, फर्कन र हाम्रो अस्तव्यस्ततामा हामीलाई भेट्ने परमेश्वरलाई सम्झनु पर्ने हुन्छ। हामीले आफ्ना मूर्तिहरू, आत्मनिर्भरता, कटुता र अहङ्कार त्याग्नुपर्छ। हामी हाम्रो बेथेलतर्फ फर्कनुपर्छ, त्यो क्रुसतर्फ जहाँ हामीले पहिलो पटक येशूको अनुग्रह र शक्ति अनुभव गरेका थियौँ, किनभने त्यहाँ हामीले दोषारोपण होइन, शुद्धिकरण पाउनेछौँ। न्याय होइन, पुनर्स्थापना पाउनेछौँ। हाम्रो असफलताबाट अचम्मित हुने परमेश्वर होइन, तर तिनलाई आफ्नै महिमा र हाम्रो भलाइका लागि छुटकारा दिन विशेषता राख्ने मुक्तिदाता पाउनेछौँ। त्यसैले आफ्नो टुटफुट ल्याऊ, आफ्नो बोझ ल्याऊ र तपाईँलाई बारम्बार गिराउने पापहरू ल्याउनुहोस्। तिनीहरू येशूका खुट्टामा राख्नुहोस् र उहाँले तपाईँलाई एक पुनर्जीवित जीवनतर्फ डोर्याउन दिनुहोस्।